रोमी 8:37 के भन्छ? हामी विजेताहरूभन्दा पनि बढी हौँ। We are more than conquerors. हामी विजेताहरूभन्दा पनि बढी हौँ। किन? किनभने हामीसँग परमेश्वरका हात हतियारहरू छ। सारा हात हतियार दिएको छ परमेश्वरले हामीलाई। We have the whole armor of God with us, and therefore we are more than conquerors. Okay, जय मसीह सबैलाई। कति खुसीको कुरा अनि आशिषमय हामीहरूले सूचनाहरू सुन्नु पायौँ र धेरैको साक्षी गवाईबाट पनि म धेरै प्रेरित भएँ। आज प्रभुले यति राम्रो आशिष र अनुग्रहको कार्य गरिरहनु भएको छ हाम्रो जीवनमा, हाम्रो जीवनद्वारा, होइन? हाम्रो निर्वाण भाइ, डाक्टर निर्वाण एक्चुली भन्नुपर्दा उहाँको जीवनमा। अनि जसरी मैले सोचिरहन्थेँ होइन, कास उहाँ यहाँ भएको भए चाहिँ कति राम्रो हुन्थ्यो, हाम्रो युथहरूको बिचमा पनि राम्रो इन्भल्भमेन्ट हुन्थ्यो उहाँको, होइन, सहायता पुग्ने थियो भनेर। तर मलाई यस्तो लागेको होइन, म सेल्फिस हुनु हुँदैन। अनि किनभने त्यहाँ कलकत्तामा भएर पनि उहाँले के गरिरहनु भएको छ, त्यहाँको युवा युवती मण्डलीको बिचमा सेवकाई गरिरहनु भएको छ, होइन? जसरी उहाँ टिचिङ गर्नुहुन्छ, उहाँ एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ, साथसाथै पनि उहाँले प्रभुको सेवकाई पनि गरिरहनु भएको छ। अनि त्यसमा हामी रमाउँ, किनभने परमेश्वरको देह ठुलो छ, होइन? अनि उहाँ हाम्रो मण्डलीमा यही स्थानीय मण्डली नभए तापनि प्रभुको देहमै हुनुहुन्छ, प्रभुको देहमा कार्य गर्नुहुँदैछ, प्रभुको राज्यलाई बढाउनु हुँदैछ। प्रभुले उहाँलाई धेरै आशिष दिएको हुन्। अनि हामी प्रार्थना गरिरहनेछौँ उहाँको निम्ति, उहाँको आमा बुवाको निम्ति विशेष गरिकन। अनि सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको आशिषहरू, तपाईँको गवाई साक्षीहरूबाट म आशिषित भएको छु, अघि जसरी भनिहालेँ। साथसाथै हाम्रो यहाँ दुईजना नयाँ आउनुभएको छोरीहरूलाई पनि एकदम स्वागत छ मिरिकबाट। दुईजनै मिरिकबाट हो? ए, ओके, अहिले यहाँ बस्नुहुन्छ तपाईँहरू? Okay, good good. यहाँ तपाईँहरूको मण्डली है, यहाँ हुनुहुन्छ, सिलगढीमा हुनुहुन्छ। ओके, अनि धेरै समयपछि हाम्रो बहिनी कहाँ, भाइ कहाँबाट, पहिला भाइलाई देखेँ है, हाँस्दै हाँस्दै म त अरे सपनामा हो कि विपनामा हो कि भनेर सोचेँ। अनि विश्वास लागेन एकछिन त साँच्चै नै। अनि भरे त होइन गुरुटो आउनुभयो उहाँहरू, उहाँहरूको परिवार एकदमै स्वागत छ तपाईँहरूलाई। धेरै समयपछि देख्नु पाएँ, खुसी लाग्यो। अनि प्रभु तपाईँहरू सबैलाई धेरै आशिष दिएको हुन्। हाम्रो बिचमा कतिपयजना हुनुहुन्न, विशेष हाम्रो छोरी मार्टिनालाई मैले मिस गरेँ, आज वर्सिप टिममा देखिनँ है, किनभने मिजोराम जानुभएको छ मार्टिना, उसको भाइ बहिनीहरू। अनि
एना।
हाम्रो एड्रिन भाइ बाहिर हुनुहुन्छ, के अरे स्लोभाकियामा, उहाँलाई पनि प्रार्थनामा याद गर्दै रहौँ हामीहरू, होइन? अनि हाम्रो हजुर रोशनीको बहिनीको आमा बिसन्चो हुनुहुन्छ, आउनु भएन। अनि बिचरा अब बुढेसकालमा होइन, बेला बेलामा के के हुने गर्छ, विशेष यो अहिले मौसमको चेन्ज।
विनिता पनि छैन। विनिता पनि छैन।
विनिता दुबईमा छ, अनि उहाँको लागि प्रार्थनामा हामी सधैँ याद गर्नेछौँ, नबिर्सनु विनितालाई। अनि आज हाम्रो मन्नु बहिनी बिचरा उहाँको आइतबार पनि ड्युटी पर्छ, उहाँको लागि पनि प्रार्थना गरिरहौँ, उसले कुनै राम्रो काम पाएको होस् जसमा कि आइतबार चाहिँ ड्युटी नलागोस्, छुट्टी पाएको होस् भनिकन, होइन? हामी जीवन मामालाई हिजो मैले भेट्नु गएको थिएँ। अनि उहाँहरूको गुरुङहरूको सभा रहेछ उता दार्जिलिङमा, हेर्नुहोस् त भनेर इन्भिटेसन कार्ड देखाएँ मलाई, मलाई बोलाएको छ मलाई, किनभने अब उहाँ चलचित्रतिर यताउति ड्रामातिर एक्टर हुनुभएको कारणले गर्दाखेरि भनौँ हाम्रो होइन, हाम्रो चर्चको एकजना सेलिब्रेटी हुनुभएको कारणले गर्दा बेला बेलामा उहाँलाई यति धेरै बोलाउँछ अरे, म त कतिमा जाँदिनँ, दुई तिनमा खास खासमा मात्रै जान्छु, तर कति बोलाउँछ।
सेलिब्रिटी।
अनि भोलि त माफ गर्नुहोस्, मलाई जानै पर्छ, मलाई बोलाएको छ, मलाई के सम्मान गर्छ अरे भनेर भन्नुभयो। अब अनि हुन्छ मामा केही छैन भनेर, अनि उहाँ अहिले दार्जिलिङमा हुनुहुन्छ। तर राम्रो बातचित भयो, होइन? यसरी हामी विश्वासीहरू एकअर्कामा भेटघाट, बातचित, एकअर्कालाई उत्साह दिने, प्रार्थना गर्ने हुनुपर्छ, एकदम राम्रो हुनेछ। केवल पास्टरको मात्रै ड्युटी होइन, काम होइन, कर्तव्य होइन, हो गर्नुपर्छ पास्टरको विशेष हो, तर विश्वासीहरूमा पनि आपसमा एकअर्कामा भेटघाट, सङ्गति, प्रार्थना हुनु एकदम आवश्यक छ। आमेन।
आमेन।
ओके, त्यसो भए विलम्ब नगरिकन हामी वचनमा जानेछौँ। यहाँहरूलाई थाहा होला, हामीहरू 2 हप्ता अगाडि आत्मिक लडाइँको विषय लिएर होइन हामीहरूले सुरु गरेका थियौँ। अनि त्यही हप्ता कस्तो डरलाग्दो आत्मिक लडाइँ पनि भयो घरमा, मैले तपाईँहरूलाई भनिसकेँ है। अनि तर म डराउँदिनँ शत्रुसँग, किनभने शत्रु हारिसकेको छ। हालेलुया, आमेन। अनि आज त्यो अस्ति नै 2 हप्ता अगाडि जुन चाहिँ आरम्भ गरेको थिएँ, सुरु गरेको थिएँ, त्यसलाई फेरि आरम्भ गर्नेछौँ, कन्टिन्यू गर्नेछौँ। आत्मिक लडाइँको विषयमा हामी चर्चा गर्नेछौँ परमेश्वरको वचनबाट।
हेर्नेछौँ। ल, हामी विशेष दुईवटा पुस्तकबाट केही वचनहरू पढ्नेछौँ र अगाडि बढ्नेछौँ। पहिलो हामी पढ्नेछौँ एफिसी 6 अध्यायको 10 देखि लिएर 10 र 11, होइन 10, 11 र 12 पढ्नेछौँ हामीहरू। एफिसी 6 अध्यायको 10 देखि 12 सम्म पढ्नेछौँ र अर्को चाहिँ पहिलो पत्रुस 5:8 पढ्नेछौँ। यो दुईवटा खण्डलाई हामीहरू पढिकन अगाडि बढ्नेछौँ। एफिसी 6:10 र 11 यसरी भन्ने गर्छन् पावल प्रेरितले, अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हव, दियाबलसका युक्तिहरूका विरोधमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, सचेत रह, जाग रह। तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ गर्जी हिँड्छ। आउनुहोस् हामी सानो प्रार्थना गरौँ। यो लाइट अन गरिदिनु ट्युबलाइट। परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो आशिषमय समय र दिन तपाईँले हामीलाई दिनुभएकोमा। पवित्र आत्मा तपाईँ बिना म केही गर्नु सक्दिनँ, हामी केही गर्नु सक्दैनौँ। प्रभु यीशु तपाईँले भनिसक्नु भएको छ यूहन्ना 15:5 कि तपाईँ बाहेक हामी केही गर्नु सक्दैनौँ। यसकारण तपाईँ आउनुहोस्, पवित्र आत्माको अभिषेक खनाउनुहोस्, फेरि पनि पवित्र आत्माको प्रभु अगुवाईमा डोर्याउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छौँ। तपाईँको वचनलाई हाम्रो हृदयमा प्रेरित गर्नुहोस्, हाम्रो हृदयमा तपाईँ बोल्नुहोस् प्रभु, हामीसँग बोल्नुहोस्, हामीलाई तपाईँको वचनद्वारा परिवर्तन गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छौँ प्रभु। दुष्टको हर प्रकारको रुकावटहरूलाई हामी यीशु ख्रीष्टको नाममा पन्छ्याउँदछौँ। हाम्रो घर परिवारमा भएका सदस्य प्रत्येकलाई तपाईँको उपस्थितिमा राख्छौँ, तपाईँको रगतले ढाकछोप गर्नुहोस् हामी सबैलाई। अनि प्रभु हर प्रकारको दुष्टको युक्ति उपायमाथि तपाईँले हामीलाई विजय दिइसक्नु भएको छ। अनि प्रभु आत्मिक लडाइँ के रहेछ, किन दियाबलस चाहिँ हाम्रो विरोधमा गर्जने सिंह झैँ कसलाई खाउँ र कसलाई फाँडौँ भनेर नष्ट गरौँ भनेर हिँडिरहेको छ, यी सबै कुराहरू हामीले बुझ्नु परेको छ र कसरी त्यसमाथि हामी अरू विजय हासिल गर्ने हो ती कुराहरूलाई बुझ्न गइरहेका छौँ। त्यसर्थ पवित्र आत्मा तपाईँले प्रकाश दिनुहोस् तपाईँको वचनबाट र हामी तपाईँको महिमा गर्न सकौँ र हामीहरू बलवान सिपाहीहरू योद्धाहरू बनेर प्रभु विजयको मार्गमा अगाडि बढ्दै प्रभु तपाईँको झन्डा लिएर अगाडि बढ्दै जान सकौँ र तपाईँको महिमा गर्न सकौँ येशू ख्रीष्टको नाममा। तब हामीहरूले दुईवटा खण्ड पढ्यौँ, एफिसी 6:10 र 11 अनि पहिलो पत्रुस 5:8 हामीले पढ्यौँ होइन। यहाँ पहिलो पत्रुस 5:8 के भनेको छ भने पत्रुसले के भन्ने गर्छ, सचेत रह, चौकस, चौकसी, के भन्छ हामीले नेपाली, चौकस, चौकस रह, सचेत रह, बी अलर्ट भनेको छ इङ्ग्लिसमा होइन। एकदम निदाएको सुतेको जस्तै, नजानेको जस्तै अन्जान नहोव, सचेत रह, be alert, be aware, be conscious, be knowledgeable, सचेत रह, अज्ञान अन्जान नबन, सचेत रह। किन र जाग रह भनेको छ। सुताएको निदाएको र जाग रह, बी अवेक, बी सोबर भनेको छ इङ्ग्लिसमा। सोबर चाहिँ ड्रङ्कननेसको अपोजिट हो होइन। सोबर भनेको चाहिँ अब त्यसको विपरीत के हुन्छ, मात्नु, मातेर होइन, जस्तै मातेर हामी नसामा हुन्छ मान्छेहरू, हामी होइन, जसरी मान्छे जब मात्छ ऊ होसमा हुँदैन। पत्रुसले चाहिँ त्यसको विपरीत कुरा गर्दैछ, यहाँ के भन्दैछ, होसमा रह भनेछ, सचेत रह अनि जाग रह, यानि कि होसमा रह। किन? किनभने तिमीहरूको शत्रु भनेको छ। हाम्रो शत्रु कोही मान्छे होइन, कोही जाति होइन, कोही पोलिटिकल पार्टिजहरू होइन। हाम्रो शत्रु त को भनेको छ, दियाबलस भनेको छ। इङ्ग्लिसमा डेभल भनेको छ, यहाँ नेपालीमा दियाबलस, जो चाहिँ ग्रिक शब्दबाट आएको। कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जिने सिंह झैँ खोजी हिँड्छ। गर्जिने सिंह देख्नु भएको छ काहीँ? देख्नु भएको छ गर्जिने सिंह? मैले सायद सर्कसमा देखेको छु, सर्कसमा सिंहहरू है, जङ्गलमा त देखेको छैन, देख्नु पनि नपरोस्, फेला नपरोस् त्यसरी। एकपटक गर्जिँदै कस्तो डर लाग्छ, थरथर काम्छ है मान्छे सिंह गर्जेको। दियाबलस त्यसरी गर्जिरहेको छ। अनि किन गर्जेको छ गरे?
कसलाई भेट्टाउँ, कसलाई चाहिँ म भेट्टाउँ, कसलाई चाहिँ फेला पार्न सक्छु म, को चाहिँ हो मेरो भिक्टिम, कसलाई चाहिँ फेला पार्न सक्छु म र खाइहालौँ भन्नुको अर्थ के हो, त्यसलाई बर्बाद गरौँ, नष्ट गरौँ, ध्वंस गरौँ भनेर गर्जिने सिंह झैँ खोजी हिँड्छ गरे। हामीलाई सचेत रहनु, हामीलाई जागो रहनु भनेको छ यहाँ वचनले, होइन? किन थाहा छ? किनभने शैतान त चौबिसौँ घन्टा जागो रहन्छ, त्यो त एकदम सचेत छ, हेरिरहेको छ, त्यो सुत्दैन, त्यो अल्छे गर्दैन, दियाबलस सुस्ती मान्दैन, अल्छे गर्दैन, निदाएको हुँदैन, आराम गर्छु भन्दैन दियाबलसले। मेरो एकजना साथीले भन्ने गर्थ्यो, शिलङको पुरानो एकजना बेस्ट फ्रेन्ड थियो मेरो, उसले के भन्ने गर्थ्यो, शैतानले full time, part time, over time, half time सबै टाइम काम गरिरहेको हुन्छ अरे। के गर्नुको लागि? विश्वासीहरूलाई नष्ट पार्नको लागि, खाइहाल्नु भनेको त्यही त होइन, खतम गर्नुको निम्ति। अब यो वचनले हामीलाई डर देखाएको होइन, ला यस्तो पो हुने रहेछ भनेर डर देखाएको कुरा होइन यहाँ। त्यसै कारणले, किनभने दियाबलस चाहिँ चौबिसौँ घन्टा गर्जिने सिंह चाहिँ गर्जिरहन्छ विश्वासीहरूलाई नष्ट पार्नको निम्ति। त्यसैले गर्दा पावल प्रेरितले के भन्ने गर्छ, इफिसी 6:10 हामीहरूले पढ्यौँ अघि कि अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हव। Finally, be strong in the Lord and in the strength of his might. त्यसैले हामी विश्वासीहरू कमजोर, लाचार, दुर्बल हुनु हुँदैन। हामी कस्तो हुनुपर्छ गरे? प्रभुको र उहाँको शक्तिमा, शक्तिको सामर्थ्यमा भनेको छ। शक्तिको सामर्थ्यमा के हुनु परेको छ? बलवान हुनु परेको छ। किन बलवान हुनु परेको छ? 11 भन्छ, दियाबलसका युक्तिहरूको विरोधमा खडा हुन सक्नलाई परमेश्वरका सारा हतियार धारण गर। यहाँ पनि दियाबलसको कुरा गरेको छ, पत्रुसले पनि दियाबलसको कुरा गरेको छ। त हामीहरू चाहिँ परमेश्वरको शक्तिको सामर्थ्यमा बलवान हुनु परेको छ। किन? दियाबलसको सामना गर्नुको निम्ति, त्यसको षड्यन्त्रहरूलाई बुझ्नुको निम्ति र ती सबै कुरालाई ती सबै कुरालाई हामीहरू के गर्नुको लागि, जित्नुको निम्ति, त्यसमाथि त्यसलाई पराजित गर्नुको निम्ति हामीहरू सचेत रहनु परेको छ, जागो रहनु परेको छ अनि परमेश्वरको शक्तिको सामर्थ्यमा बलवान भएर सबै हात हतियार पहिरिनु परेको छ। अब यहाँ पावलले के भन्छ? अन्त्यमा भनेको छ। यहाँ हेर्नुहोस् है, अन्त्यमा, अब अन्त्यमा भनेको छ, किनभने 6 अध्याय अन्तको अध्याय हो नि त। एफिसीमा 1 2 3 4 5 6 अध्याय है। अनि यो इफिसीको पत्र लेख्दा धेरै कुराहरू लेखेको छ उसले। हाम्रो उद्धार, हाम्रो मुक्ति कसरी भयो, हामी स्वर्गीय स्थानहरूमा येशू ख्रीष्टको साथमा बसालिएको छौँ दोस्रो अध्यायमा, होइन। त्यसपछि उसले 4 अध्यायमा प्रेरित, अगमवक्ता, इभान्जलिस्ट, पास्टर, टिचर्सहरूको कुराहरू गरेको छ, प्रभुको देहेको कुरा गरेको छ। त्यसपछि फेरि उसले यो 6 अध्यायमै तपाईँले हेर्नु हुँदाखेरि आमा बुवा परिवारको कुराहरू भनेको छ। यी सबै कुराको मण्डली, परिवार, प्रभुसँगको सम्बन्धको कुराहरू अनि आत्मिक स्तरमा रहेका कुराहरू सबैलाई लिएर उसले के भन्छ र यो सबै कुराहरूको चर्चा गरेपछि उसले के भन्दछ? अन्तमा भन्दछ। अब यो सबै कुरो मैले तिमीहरूलाई सिकाएपछि अन्तमा चाहिँ तिमीहरू के गर्नुपर्छ? अन्तमा चाहिँ तिमीहरू प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हुनुपर्छ भनेर उसले भन्दैछ। Be strong in the Lord, प्रभुमा बलवान हव। प्रभुमा भनेको छ। सुन्नुहोस् है, राम्रोसँग ध्यानपूर्वक सुन्नुहोस् है। बलवान हव मात्रै भनेको छैन, बी स्ट्रङ मात्रै भनेको छैन। बलवान हव भने केमा आधार हुनु पर्यो नि त, एउटा बेसिस हुनु पर्यो नि त। अनि पावलले के भन्छ? प्रभुमा बलियो हव। प्रभुमा रहेर के हव? बलियो हव। तिमी बलियो हुनेछौ भनेको छैन यहाँ। फेरि हेर्नुहोस्, तिमीलाई बलियो पारिनेछ भनेको छैन, तिमी आफै प्रभुमा बलियो हव भन्दैछ यहाँ। जसरी पहिलो सामुएल 30:6 त्यहाँ के लेखेको छ भने David strengthened himself in the Lord his God भनेको छ। David did what? के गर्यो अरे दाउदले? दाउदले आफै आफैलाई परमप्रभु परमेश्वरमा बलवन्त पार्यो भनेको छ। दाउद राजाले के गर्यो अरे? परमप्रभु परमेश्वरमा आफू आफूलाई बलवन्त पार्यो। यो हामीले बुझ्नुपर्छ। हामीले प्रभु मलाई बल दिनुहोस्, बल दिनुहोस्, बल दिनुहोस् भनेर आऊ बल भनेर बोलाएर होइन, या तिमी आफै बलवान हौ भनेको छ। किनभने हामी प्रभुमा छौँ नि त। प्रभुमा भएको कारणले गर्दाखेरि हामीले बलवान पार्न सक्छौँ। हामीसँग कारण छ बलवान हुने। We have a reason to strengthen ourselves and the reason is the Lord himself. प्रभुमा नभएको भए हामीहरूले बलवान हामीले आफूलाई पार्न सक्ने थिएनौँ। प्रभु मलाई बल, आफू बलवान हुनु परेको छ, आफूलाई प्रभुमा बलवान पार्नु परेको छ। अब यो बल र सामर्थ्यको कुराहरू आएको छ यहाँ, होइन? शक्तिको कुरा आएको छ। प्रभुको शक्ति, प्रभुको सामर्थ्यमा आफूलाई के बनाऊ? बलवान बनाऊ, बलियो पार प्रभुको सामर्थ्यमा। इङ्ग्लिसमा के भनेको छ अरे? Be strong in the Lord and in the strength of his might. Strength of his might, in the power of his might. Might पनि भन्न सकिन्छ, सायद किङ जेम्समा त्यसै लेखेको होला हो। प्रभुमा बल। अब यो सामर्थ्य जो छ नि है, यो सामर्थ्य जो छ अर्थात् के भन्छ, माइट भन्छौँ इङ्ग्लिसमा हामीले, सामर्थ्य भन्छौँ हामीले नेपालीमा, जो छ यो चाहिँ के हो? अब तपाईँले बडी बिल्डर यो दिनहरूमा धेरै मान्छेहरू जिममा जाने गर्छ होइन, धेरै आज अहिले जिममा जाने एउटा फेसन नै भएको छ, मसल्सहरू बनाउने होइन। अन्त पुरा यत्रो यत्रो मसल्सहरू फ्ल्याक्स गरेको, हातको पाखुराको छातीको होइन, फिलाको यत्रो यत्रो मसल्सहरू। हामी त्यस्तो मस्कुलर मान्छेलाई, बडी बिल्डरलाई देख्दा हामीले के बुझ्छौँ? ओ यो त दुर्बल मान्छे रहेछ, यो त कमजोरी मान्छे रहेछ, रोगी मान्छे रहेछ भन्छौँ हामीले। मस्कुलर पुरै मसल, यत्रो यत्रो मसल्स भएको, पाखुराहरू भएको, मांसपेशी भएको मान्छेलाई देख्दा हामीले के बुझ्छौँ? यो त कस्तो मान्छे रहेछ?
बलियो।
बलियो मान्छे रहेछ होइन? Is a strong man, उसकोसँग स्ट्रेङ्थ छ, हामीले बुझ्छौँ। तर यदि ऊ बलियो त हामी देखा परेको छ ऊ बलियो, is a strong man, muscular man, तर उसले आफ्नो मसल पावरलाई इस्तेमाल गरेन भने, युज गरेन भने, प्रयोग गरेन भने के फाइदा भयो होइन? तब उसले जब एउटा फलम लिन्छ र फलमलाई लिएर यसरी बगाउँछ है, या त 200 किलोको डेडलिफ्ट उसले उठाउँछ, तब उसले आफ्नो सामर्थ्यको शक्तिलाई चलाएको हुन्छ। उसँग सामर्थ्य छ, के छ उसँग? सामर्थ्य छ, तर उसले के गर्नुपर्छ? त्यसलाई चलाउनु पर्छ। जब उसले उसको सामर्थ्यलाई चलाउँछ तब उसले शक्तिको प्रयोग गर्छ, शक्ति देखा पर्छ उसमा। हो, उसमा माइट छ होइन, स्ट्रेङ्थ छ। जब उसले त्यसलाई इस्तेमाल गर्छ तब त्यहाँ पावर देखिन्छ। त्यसै कारण पावर लिफ्टिङ भन्छ कतिपय समय जिमको टर्म होइन, पावर लिफ्टिङ भन्छ, किनभने त्यहाँ पावर देखा पर्छ। हो, मसल्स छ तर यो उठाइदेऊ न भन्दा उठाउँदिनँ म, उठाउनु सक्दिनँ भने के फाइदा भयो? त्यो मसल्सको इस्तेमाल गर्नु पर्यो है, उसको ताकतलाई शक्तिमा परिणत गर्नु पर्यो। त हामीहरूलाई प्रभुले बलियो पार्नु भएको छ, तर हामीहरूले एक्सर्साइज गर्नु पर्यो, त्यो बललाई काममा ल्याउनु पर्यो, तब त्यहाँ शक्ति देखा पर्छ। हालेलुया। अर्को भाषामा भन्नु पर्दाखेरि पावलले के भन्दैछ भने तिमीहरूले परमप्रभुमा, प्रभुको सामर्थ्यमा आफू आफूलाई शक्तिशाली बनाऊ, शक्तिशाली बनाऊ भन्दैछ यहाँ। बलवान बनाऊ यानि कि शक्तिशाली बनाऊ आफू आफूलाई। आमेन। हामी प्रार्थना गर्छौँ, सेवा आउँछौँ, बाइबल पढ्छौँ, एकदम राम्रो कुरो, आत्मिक बल छ। तर अब हामीहरूले के गर्नु परेको छ? त्यसलाई प्रयोग गर्नु परेको छ आफ्नो निम्ति। कसको विरोध? दियाबलसको विरोधमा। अच्छा, पावलले किन भनेको इसाईहरूलाई, विश्वासीहरूलाई कि प्रभुमा र उहाँको सामर्थ्यमा बलियो हो भनेर किन भनेको होला? 11 पदमा त्यो कुरा भन्नु बित्तिकै उसले के भन्छ? दियाबलसका युक्तिहरूका विरोधमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, हैन? किन बलियो हुनु, किन बलवान हुनु प्रभुको सामर्थ्यमा? दियाबलसको युक्तिहरूको सामना गर्नुको निम्ति। तब हामीहरूले के गर्नु पर्यो? पत्रुसले भनेअनुसार सचेत रहनु पर्यो, जागो रहनु पर्यो र परमप्रभुको सामर्थ्यमा आफू आफूलाई शक्तिशाली पार्नु पर्यो। र हामीले किन यो कुरो गर्नु पर्यो? ताकि दियाबलसको हर प्रकारको युक्ति, उपाय, षड्यन्त्रहरूलाई बुझेर त्यसको सामना गर्नुको निम्ति। हामी सामना गर्नुको निम्ति। आत्मिक लडाइँ हो नि त, लडाइँमा जानु हुँदैछ नि त, लडाइँमा जानु हुँदैछ, ताकतै छैन, बल नै छैन, शक्ति नै छैन भने कसरी तपाईँ लडाइँ गर्नुहुन्छ? हामी आत्मिक लडाइँमा छौँ नि त। त आत्मिक लडाइँमा हामीहरू कमजोर दुर्बल छौँ भने आत्मिक जीवनमा हामी लडाइँ गर्न सक्दैनौँ। लड्यो भने पनि हामी लडाइँ गरे तापनि हामी हार्छौँ। त यसै कारण जसरी एउटा सिपाही के हुन्छ, बलवान हुन्छ, शक्तिशाली हुन्छ, होइन? त्यसले आफू आफूलाई हामीले के गर्नु परेको छ? प्रभुमा बलियो पार्नु परेको छ। जब हामीहरूले आफू आफूलाई प्रभुमा बलियो पार्छौँ तब के हुन्छ? हामीले दियाबलसको सामना गर्न सक्छौँ, त्यसको विरोधमा हामीहरू लडाइँ गर्न सक्छौँ। अनि यहाँ के भनेको छ भने इङ्ग्लिसमा put on the full armor, the whole armor of God भनेको छ। परमेश्वरको के भनेको छ यहाँ नेपालीमा चाहिँ परमेश्वरका सारा हात हतियार धारण गर भनेको छ। आधी हात हतियार होइन, सुन्नुहोस् है राम्रोसँगले, ध्यानपूर्वक सुन्नुहोस्, एक दुईवटा हात हतियार होइन, के भनेको छ? परमेश्वरका सारा हात हतियार धारण गर। कतिवटा हात हतियार?
सारा।
सारा हात हतियार धारण गर भनेको छ। अब पढ्दै लग्यो भने तल हामीलाई त्यहाँ देखाएको छ के के त्यो हात हतियारहरू। आज सायद त्यहाँ चाहिँ हामी पुग्नु सक्ने सही छैन होला, टाइम छैन त्यसमा जानुको लागि। त्यो चाहिँ अर्को समयमा हामीले गर्नेछौँ। हात हतियारको विषयमा छुट्टै हामीहरू समय लिएर चर्चा गर्नेछौँ। तर यहाँ के भनेको छ? हात हतियार। र कतिवटा हात हतियार? सारा हात हतियार। अब अर्को चाहिँ के भनेको छ? कसको हात हतियार भनेको छ यहाँ?
परमेश्वर।
परमेश्वरको हात हतियार भनेको छ। तपाईँको होइन, मेरो होइन, तपाईँले बनाएको, मैले बनाएको, मेरो पास्टरले बनाएको, मेरो एपोस्टलले बनाएको, मेरो प्रफेटले बनाएको होइन। परमेश्वरका सारा हात हतियार। दुईटा कुरा याद गर्नुहोस्। एउटा हो सारा हात हतियार हामीले पहिरिनु परेको छ, र दोस्रो कुरो याद गर्नुहोस्, यो हात हतियार हाम्रो होइन, हामीले बनाएको होइन, कसैले बनाएर दिएको होइन, तर यो हात हतियार त कसले दिएको, कहाँबाट आएको? परमेश्वरका हात हतियारहरू हो। किन परमेश्वरका हात हतियारहरू हो थाहा छ? यशायाह 59:17 लेखेको छ। सुन्नुहोस्, यशायाह 59:17 परमेश्वरको विषयमा यशायाह अगमवक्ताले यस्तो भन्ने गर्छ, उहाँले अर्थात् परमेश्वरले। अब यो हेर्नुहोस्, इन्ट्रेस्टिङ कुरा छ, ध्यान दिनुहोस्, यहाँ एकछिन यता ध्यान दिनुहोस्, केही छैन, यताउति फोन बज्छ उता नहेर्नुहोस्, यता हेर्नुहोस्, एकैछिन ध्यान दिनुहोस्।
59।
यशायाह 59:17 अगमवक्ताले के भन्ने गर्छ, उहाँले अर्थात् उहाँको परमेश्वरले धार्मिकताको छाती पाटा र शिरमा मुक्तिको तोप पहिरिनु भयो। कसले पहिरिनु भयो अरे?
कसले पहिरिनु भयो? परमेश्वरले भनेको छ। परमेश्वरले धार्मिकताको छाती पाटा भनेको छ र मुक्तिको टोप उहाँ लाउनु भएको छ। उहाँले साटो, साटो भनेको बदला लिने वस्त्र लाउनु भयो र जोसले पोसाक जस्तै पहिरिनु भयो। जोसलाई चाहिँ पोसाक जस्तै पहिरिनु भयो। यही हात हतियारको विषय फेरि हामीले इफिसी 6:10 देखि तल पढ्दै पढ्दै पावलले त्यहाँ पुरा रीतिले त्यहाँ विस्तार रूपमा बताएको छ। यहाँ हात हतियार, मुक्तिको टोप, धार्मिकताको छाती पाटा, दुई धारे बत्तीको तलवार होइन भनेको छ है, विश्वासको ढाल भनेको छ होइन, सत्यताको पटुका भनेको छ, सुसमाचारको जुत्ता भनेको छ। अनि यहाँ यशैया 59:17 कसले लगाएको छ यो वस्त्र? कसले लगाएको छ? परमेश्वरले। परमेश्वरले लाउनु भएको हात हतियार आज के गर्नुहुँदैछ? परमेश्वरका हात हतियार हामीलाई दिनुहुँदैछ।
Amen. Hallelujah.
मेरो हात हतियार लैजाऊ तिमीले, मेरो हात हतियार पहिर तिमीले, अनि विजय हासिल गर्नेछ। त्यसै कारण रोमी 8:37 के भन्छ? हामी विजेताहरूभन्दा पनि बढी हौँ। We are more than conquerors. हामी विजेताहरूभन्दा पनि बढी हो। किन? किनभने हामीसँग परमेश्वरका हात हतियारहरू छ। सारा हात हतियार दिएको छ परमेश्वरको हामीलाई। We have the whole armor of God with us, and therefore we are more than conquerors. Amen. परमेश्वरले हामीसँग सेयर गर्नुहुन्छ, हामीसँग बाँड्नुहुन्छ आफ्नो हात हतियार है। अब फेरि हाम्रो प्रश्नमा जाउँ। मैले अघि प्रश्न गर्दै थिएँ, किन पावलले भनेको कि प्रभुमा र उहाँको सामर्थ्यको बलवान हव भनेको छैन, सामर्थ्यको, माफ गर्नुहोस्, शक्तिको सामर्थ्यमा बलवान हव भनेको छ। किन? अब म तपाईँहरूलाई भन्न चाहन्छु, रोम राज्यको समयमा सुन्नुहोस् है राम्रोसँगले, रोम राज्यको समयमा एउटा रोमी सिपाहीको हात हतियार के के हुन्थ्यो? त्यो त अघि मैले भनिहालेँ तपाईँलाई। टाउकोमा तोप हुन्थ्यो, हेलमेट हुन्थ्यो है, यत्रो फलामको हेलमेट हुन्थ्यो, हातमा तरवार हुन्थ्यो, यत्रो ठुलो के अरे अर्को हातमा चाहिँ ढाल हुन्थ्यो, धार्मिक छाती पाता हुन्थ्यो, पटुका हुन्थ्यो होइन, अनि अगाडि त्यो फ्रक जस्तै जामा जस्तै हुन्थ्यो, अनि जुत्ता हुन्थ्यो। थाहा छ तपाईँलाई ती सबै कुरो, यो तरवार, त्यो ढाल, त्यो टोप टाउकोमा लगाएको सबै उसको हात हतियार सबै कुरो जो पहिरेको हुन्छ उसले हात हतियारहरू, ती सबै सायद त्यसको सब ओजन कति होला थाहा छ? 25देखि धेरै, 25 किलो, 20-25 किलो को सामान उसको शरीरमा हुन्थ्यो। फलामको तोप लाउनु पर्थ्यो, फलामको, सोच्नुहोस् कति गह्रौँ होला टाउकोमा। हामीले जब बाइक चलाउँदाखेरि हेलमेट लाउँछौँ, त्यो फुल खाले हेलमेट लाउँदा टाउको कस्तो दुख्छ, भारी भएर गह्रौँ भएर। फलामको तोप लाउनु पर्थ्यो, हातमा ठुलो 4-5 किलोको सायद या 2-3 किलोको भाला, ढाल हुन्थ्यो 6-7 केजीको होला सायद है। त्यसरी ती सबै कुरोलाई मिलाएर उसले 20-25 किलोको सामान बोकिरहेको हुन्थ्यो आफ्नो शरीरमा। तपाईँले 20-25 किलोको सामान बोकेर कहाँसम्म हिँड्नु सक्नुहुन्छ? अनि 20-25 किलोको सामान लिएर कतिको कुद्नु सक्नुहुन्छ तपाईँ? किनभने लडाइँको मैदानमा जानुको निम्ति धेरै टाढा, घरको आँगनमा लडाइँ हुँदैन थियो, धेरै टाढा जानु पर्थ्यो। ती सब हात हतियार लिएर 20-25 किलोको हात हतियार लिएर ऊ त्यो लडाइँ मैदानमा पुग्नु नै उसलाई कति सायद ताकत लाग्थ्यो, शक्ति चाहिन्थ्यो। त्यहाँ पुगेर फेरि लडाइँ गर्नु, कुद्नु, उफ्रिनु, लडीबडी गर्नु, त्यत्रो 20-25 किलोको सामानहरू लिएर भनेपछि एउटा रोमी सिपाहीको बल पाखुरामा कतिको ताकत हुनु पर्थ्यो।
त्यो हात हतियार पहिर्नु सक्थ्यो होला दुर्बल मान्छेले? भन्नुको तात्पर्य के हो भने हात हतियार बोक्नुको निम्ति, पहिर्नुको निम्ति सम्पूर्ण हात हतियार त्यो रोमी सिपाही चाहिँ कुनै पनि एउटा रोमी सिपाही बलियो, मस्कुलर, एकदम मांसपेशी भएको, शक्तिशाली भएको व्यक्ति हुनुपर्थ्यो। अनि कतिपय यो रोम राज्यको समयको जो फिल्महरू बनाउँछ त्यसमा के देखाउँछ, रोमी सिपाहीहरू यत्रो यत्रो अग्लो अग्लो होइन, यत्रो बल पाखुरा, मसल्सहरू ठुल्ठुलो भएको, तिख्राहरू ठुल्ठुलो भएको त्यो कुरो देखाउँछ। अनि त्यो सही हो, किनभने दुब्ला पातला दुर्बल मान्छेले सक्दैन थियो त्यो गर्नु। अनि उनीहरूले धेरै कसरत गर्नु पर्थ्यो, एक्सर्साइज गर्नु पर्थ्यो, बडी बनाउनु पर्थ्यो, ताकत हासिल गर्नु पर्थ्यो। किनभने 20-25 किलोको हात हतियार लगाएर लडाइँमा जानु पर्थ्यो। उफ्रियो कति घन्टौँ दिनभरि लडाइँ गर्नु पर्थ्यो, त्यत्रो सामान लिएर कति ताकत चाहिन्छ सोच्नुहोस्। हामीले फिल्म हेर्दा मजाले हेर्छौँ, अरे हान्यो तलवारले, है यसो गर्यो उसो गर्यो भनेर, तर उसलाई कतिको प्रेसर, कतिको ताकत चाहिरहेको छ त्यो हामीले अनुमान गर्नु सक्दैन। ठिक त्यसरी नै किनभने हामीलाई परमेश्वरको हात हतियार बोक्नु परेको छ र बोकेर लडाइँ गर्नु परेको छ, त्यसै कारण पावलले भन्छ परमेश्वरको सामर्थ्यमा तिमीहरू शक्तिशाली बन। हालेलुया। परमेश्वरको सामर्थ्यमा तिमीहरू शक्तिशाली बलवान बन भनेर भनेको छ। जब तिमीहरू आफू आफूलाई बलवान बनाउँछौ तब के गर्नु सक्छौ? तब परमेश्वरको सबै हात हतियार लिएर लडाइँको मैदानमा जान सक्छौ। हालेलुया, आमेन। अब कसरी आफू आफूलाई हामीले शक्तिशाली बनाउने त? How to strengthen ourselves. कसरी शक्तिशाली बनाउने, कसरी बलवान बनाउने आफू आफूलाई? कतिपय बुँदाहरू यहाँ छ। पहिलो कुरो के हो भने यो याद गर्नुहोस् तपाईँले, परमेश्वर नै स्वयं हाम्रो बल हुनुहुन्छ। हालेलुया। स्वयं परमेश्वर हाम्रो के हुनुहुन्छ? बल हुनुहुन्छ। God himself is our strength. कसरी बलियो बनाउने मैले पास्टर बुवा प्रभुमा आफू आफूलाई? तिमीसँग परमेश्वर छ, तिमीले परमेश्वरलाई विश्वास गर्छौ, के तिम्रो जीवनमा परमेश्वर छ, के तिमी परमेश्वरको उपस्थितिमा छ? तब यो याद गर, परमेश्वर स्वयं तिम्रो बल हुनुहुन्छ। भजन सङ्ग्रह 46:1-3 यसरी भन्छ, परमेश्वर हाम्रा शरणस्थान र शक्ति हुनुहुन्छ। शरणस्थान, shelter, refuge and strength. God is our refuge and strength भनेको छ है। परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ। सङ्कटमा सधैँ हाजिर रहने सहायता, यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथल पुथल होस् या पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिज काँडोस् र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्। सेला भनेको छ। त एक पदमा के भनेको छ विशेष, परमेश्वर स्वयं हाम्रो के हुनुहुन्छ? शरणस्थान र शक्ति हुनुहुन्छ। सङ्कटमा, लडाइँको समयमा, सङ्कटमा सधैँ हाजिर रहने सहायता हुनुहुन्छ। हालेलुया। लड रुबेन, म तँसँग छु है। फाइट निर्माण, I'm with you भन्नुहुन्छ प्रभुले, सहायता गर्नुहुन्छ। ल अब यसरी यसरी वार गर, यसरी छेल, यसरी छेक, होइन, यसरी सामना गर प्रभुले भन्नुहुन्छ। उहाँ नै हाम्रो शरणस्थान र के हुनुहुन्छ अरे? शक्ति हुनुहुन्छ। त्यसैले गर्दा उहाँको उपस्थितिमा हामीलाई रहनु के छ? खाँचो छ। किनभने परमेश्वर हाम्रो के हुनुहुन्छ अरे?
शरणस्थान बल।
र बल हुनुहुन्छ। किनभने परमेश्वर स्वयं हाम्रो शक्ति, हाम्रो बल हुनुहुन्छ। त्यसै कारण हामी परमेश्वर, अघि के भनेको थिएँ मैले सुरुमा, उहाँको सामर्थ्यमा होइन, आफू आफूलाई उहाँमा भनेको छ, प्रभुमा आफू आफूलाई बलियो बनाऊ है, प्रभुमा उहाँमा रहेर परमप्रभु परमेश्वर हाम्रो बल हुनुहुन्छ। अनि हामीलाई यो बलको खाँचो छ, तर हाम्रो जीवनमै उहाँको उपस्थिति छैन भने त्यो बललाई कसरी अनुभव गर्ने? अनुभव गर्नु सक्दैनौँ हामी, सक्ने छैनौँ। किनभने परमेश्वर हाम्रो शरणस्थान र बल हुनुहुन्छ। त्यसैले हामीहरूलाई उहाँको उपस्थितिको खाँचो छ। त्यसैले हामीलाई उहाँको उपस्थितिमा रहिरहनु खाँचो छ। परमेश्वरको उपस्थितिमा God's presence is important. You have to remain in the presence of God. परमेश्वरको उपस्थितिमा रहनु खाँचो छ हामीलाई। परमेश्वरको उपस्थितिबाट जब बाहिर जान्छौँ दुर्बल हुन्छौँ हामी। उहाँको बल हामीले अनुभव गर्ने छैनौँ। उहाँको उपस्थितिमा रहिरहनुपर्छ। यशैया 41:10 के भनेछ? यसैले नडरा, किनकि म तँसित छु।
Isaiah 41.
यशैया 41:10, यसैले नडरा किनकि के भन्नुहुन्छ परमेश्वरले? म तँसित छु। आमेन। निरुत्साहित नहो, किनभने म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। Hallelujah. Fear not, for I am with you. Isaiah 41:10. Fear not, for I am with you. My presence is with you. Do not fear. Be not dismayed, for I am your God. I will strengthen you. तँलाई म बलियो पार्छु। Yes, I will help you. I will uphold you with my righteous right hand. तब किनभने परमेश्वर हाम्रो बल हुनुहुन्छ, उहाँको उपस्थिति हामीलाई खाँचो छ, हैन? उहाँको उपस्थिति हामीलाई खाँचो छ। त्यसै कारण परमेश्वरले भन्नुहुन्छ म तँसित छु। अब तेस्रो हामीले के बुझ्छौँ? उहाँको उपस्थितिमा आनन्द छ भनेको छ। जब हामी परमेश्वरको उपस्थितिमा रहन्छौँ तब उहाँको उपस्थितिमा के छ अरे?
आनन्द।
आनन्द छ। भजन सङ्ग्रह 16:11 भनेको छ परमेश्वरको उपस्थितिमा आनन्दको परिपूर्णता छ भनेको छ। There is fullness of joy भनेको छ in the presence of God, not halfness of joy. आधी आनन्द होइन, सरी है, आधी आनन्द होइन, 90% 90% होइन, फुलनेस अफ जोय, आनन्दको परिपूर्णता छ उहाँको प्रेजेन्समा, उहाँको उपस्थितिमा। त्यसैले नेहेमियाको 8:10 के भनेको छ? नेहेमिया 8:10 भनेको छ, उदास नहोव, किनभने परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। परमप्रभु स्वयं हाम्रो शक्ति हुनुहुन्छ। त्यसै कारण उहाँको उपस्थिति हामीलाई खाँचो छ। अनि उहाँको उपस्थितिमा के छ अरे? आनन्दको परिपूर्णता छ। अनि त्यो आनन्द चाहिँ हाम्रो के अरे? हाम्रो के अरे? बल हो, हाम्रो शक्ति हो परमेश्वरको आनन्द। यो हामीले बिर्सिन्छौँ कतिपय आत्मिक लडाइँमा, धेरै समय हामीले यो बिर्सिन्छौँ। प्रार्थनाहरू याद गर्छौँ, उपवास प्रार्थना याद गर्छौँ, तर आनन्दलाई बिर्सिन्छौँ हामीले। उहाँको उपस्थितिमा के छ? नेहेमिया 8:10 के छ अरे? आनन्द छ। उदास नहोव, किनभने परमप्रभुको आनन्द नै तिमीहरूको, परमप्रभुको आनन्द नै तिमीहरूको बल हो।
बल।
उहाँको उपस्थितिमा आनन्दको परिपूर्णता छ र उहाँको आनन्द नै हाम्रो के हो?
बल।
बल हो। यदि how do you strengthen yourself in the Lord? आफू आफूलाई कसरी प्रभुमा बलियो पार्ने त? आनन्द गरेर।
आमेन।
आनन्द गरेर। आनन्द कहाँबाट आउँछ प्रभु? आनन्द पठाउनुहोस् होइन। आनन्द के हो? पवित्र आत्माको एउटा
गिफ्ट।
फलहरू मध्येमा एउटा फल हो। लभ, जोय, पिस है। दोस्रो नम्बरमा आएको छ आनन्द है। पवित्र आत्माका फलहरूमा प्रेम, आनन्द, शान्ति भनेको छ, अनि इत्यादि इत्यादि। प्रेम, आनन्द, it is so important. हामी विश्वासीहरू आनन्द गर्न बिर्सिन्छौँ। आनन्द भनेको फेरि संसारको रङ्गी चङ्गी, संसारको मोज मजा जस्तै होइन, त्यो त एकछिनको लागि मात्रै हो, एकछिन पलभरको लागि मात्रै हो। जब त्यो खत्तम हुन्छ त्यसको कुनै आधार छैन। त्यो आनन्दको जो आधार छ त्यो खत्तम भयो भने आनन्द पनि छैन। पैसा हुन्छ खुसी हुन्छ, रमाउँछ, हो ल पार्टी गरौँ, मसँग पैसा छ, पैसा छैन आनन्द पनि छैन त्यस्तो। तर प्रभुमा पाउने आनन्द चाहिँ पैसा होस् नहोस् हामीलाई आनन्द हुन्छ।
आमेन।
आमेन। घरमा माछा मासु होस्, सागसब्जी होस्, आनन्द हुन्छ है। लुगाफाटा राम्रो छ, नयाँ छ, लुगाफाटा अलिक पुरानो छ, तर आनन्द रहिरहन्छ।
आनन्द।
आइफोन छैन मसँग, 15,000को एन्ड्रोइड फोन छ, तर आनन्द छ। आइफोन होस् नहोस् है, फ्ल्यागसिप फोन होस् नहोस्, तर प्रभुको आनन्द छ, हैन? अनि यहाँ त्यसै कारण पावलले के भन्छ थाहा छ? फिलिपी 4:4 प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु के गर?
आनन्द।
आनन्द गर। Rejoice in the Lord always, and again I say rejoice. यदि तपाईँलाई आत्मिक लडाइँमा विजय पाउनु छ, बलियो बनाउनु छ भने आनन्द गर्नुहोस् प्रभु।
Amen.
सङ्कष्ट आउँछ, आनन्द गर्नुहोस्। मान्छेहरूले भनाइ भन्छ, यो त्यो भन्छ, नकारात्मक कुराहरू भन्छ, तपाईँलाई तुच्छ ठान्छ, आनन्द गर्नुहोस्। तपाईँको कामहरू सोचेको जस्तै, विचार गरेको जस्तै, योजना गरेको जस्तै भएको छैन, प्रभुमा आनन्द गर्नुहोस्। चाहेको जस्तै सामान थोक छैन, तपाईँसँग सम्बन्ध नहोला, आनन्द गर्नुहोस् प्रभुमा। चाहेको जस्तै आफ्नै घर बार गाडी बङ्गलाहरू नहोला, काम दाम नहोला, आनन्द गर्नुहोस् प्रभुमा। बिमार रोग कष्ट बिस्तारामा आया आथो भनेर बसिरहनु भएको छ, के गर्नुहोस् तापनि आनन्द गर्नुहोस्। साह्रो छ, गाह्रो छ, भन्नु सजिलो छ। आइया र आथो सुस्केरहको बेलामा कसरी आनन्द गर्ने? आनन्द गर्नु भनेको छ। त्यसै कारण फल हो नि त, फल फल्छ, फलाउनु पर्यो, रिजल्भ गर्नु पर्यो, निर्णय गर्नु पर्यो। म चाहिँ I will decide, I have decided to rejoice in the Lord. म निर्णय गर्छु, म प्रभुमा आनन्द गर्नेछु। अनि त्यो प्रभुको आनन्द चाहिँ तपाईँको के हुनेछ? बल हुनेछ। आफूलाई बलियो पार्न सक्नेछ तपाईँले। हालेलुया। कुनै बन्धनमा हुनुहुन्छ, कुनै जेलमा तपाईँलाई बन्द गरेको छ, हात खुट्टा बाँधेको छ, प्रभुमा आनन्द गर्नुहोस् त। प्रभुको आनन्द मेरो बल हो। त्यो बलले के गर्छ? त्यो साङ्लोहरू सबै टुटाइदिन्छ, त्यो जेलहरू सबै भत्ताभुङ्ग भएर जानेछ, छुटकारा पाउनुहुनेछ। चौथो चाहिँ के हो? भजन सङ्ग्रह 28:7, परमप्रभु मेरो शक्ति र मेरो ढाल हुनुहुन्छ, उहाँमा नै मेरो हृदयले भरोसा राखेको छ र मैले सहायता पाएको छु। मेरो हृदय उल्लसित छ र म भजनद्वारा उहाँलाई धन्यवाद चढाउनेछु। हालेलुया। भजन गाउनु र उहाँमाथि के गर्नु? भरोसा गर्नु चाहिँ हाम्रो शक्ति हो है। आफूलाई कसरी हामीले बलवट पार्ने? प्रभुको करारहरूमा, प्रभुको वचनमा भरोसा गरेर र के गरेर भनेको छ? भजनद्वारा उहाँलाई धन्यवाद चढाएर, प्रभुलाई धन्यवाद चढाएर भजनद्वारा गाउनुहोस् भजनहरू है। यो संसारिक पप सिङ्गर, रक सिङ्गरहरू जो छ, थुप्रो आर्टिस्ट, राम्रो राम्रो गीत छ, उनीहरूको गीत गाएर तपाईँले बल पाउनुहुने छैन प्रिय। एकछिन मजा मजाको लागि गाउँछ ठिक, तर त्यो बेलामा तिनीहरूको गीतले हामीलाई बल ताकत दिँदैन। भजन प्रभुको सामर्थ्य शक्तिको, प्रभुको प्रेमको, प्रभुले दिने हामीलाई आश्वासन जो छ, वचनको करारहरूको जो छ कुराहरू, प्रभुको स्वर्गको कुराहरूको थुप्रो कुराहरू छ भजनहरूमा। त्यो भजनहरू गाउनुहोस्, भरोसा गर्नुहोस् प्रभुमा, प्रभुको करारहरूमा भरोसा गर्नुहोस्, भजन गाउनुहोस्, स्तुतिगान गर्नुहोस्, आनन्द गर्नुहोस्, आफूलाई तपाईँले बलियो पार्नुहुनेछ। हालेलुया। अनि पाँचवा चाहिँ कसरी भनेको छ? भजन सङ्ग्रह 27:14 के लेखेको छ? भजन सङ्ग्रह 27:14 परमप्रभुको प्रतीक्षा गर या गर, परमप्रभुको प्रतीक्षा गर, बलियो हव र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर। यहाँ चाहिँ वेटिङ अपन the lord होइन, जब हामीहरू परमप्रभुको प्रतीक्षा गर्छौँ तब हामीहरूले बल पाउँछौँ। यो चाहिँ के हो? वचनमा, प्रार्थनामा, उपवासमा हामीले के गर्छौँ? प्रभुको प्रतीक्षा गर्छौँ। प्रभुले के उत्तर दिनुहुन्छ, प्रभु मसँग के बोल्नुहुन्छ, यस्तो भइरहेको छ, नकारात्मक परिस्थिति मेरो विरोधमा आइरहेको छ, शत्रुको आक्रमणहरू भइरहेको छ, तर म के गर्छु? म प्रभुको बाटो हेर्छु, म आत्तिने छुइनँ। कतिमा हतासिन्छौँ हामीहरू, आत्तिन्छौँ, यता र उता कुद्छौँ, त्यसले अझै काम बिग्रिन्छ। प्रिय हो, हामी के गर्नुपर्छ त्यस बेला थाहा छ? प्रभुमा आउनुपर्छ, प्रभुको प्रतीक्षा गर्नुपर्छ। अनि के भनेको छ? प्रभुको प्रतीक्षा गर भनेको छ। बलियो हव र तिम्रो हृदय साहसिलो होस्। जब हामीहरू परमप्रभुको प्रतीक्षा गर्छौँ, हामी बलियो हुन्छौँ, हाम्रो हृदय साहसिलो हुन्छ। नम्बर 6 चाहिँ के हो? व्यवस्था विवरण 31:6 के लेखेको छ? बलियो र साहसी हव भनेको छ। यिनीहरूसित नडर र त्रासित नहव, किनभने परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूसँग जानुहुन्छ, उहाँले तिमीहरूलाई कहिले छोड्नुहुने छैन र न त त्याग्नुहुनेछ। आफूलाई हामीले कसरी बलियो बनाउँछौँ प्रिय हो? परमप्रभुको वचनको प्रतिज्ञाहरूलाई याद गरेर। We strengthen ourselves through God's promises. परमेश्वरले के करार गर्नुभएको छ, हामीलाई वचनबाट के करारहरू दिनुभएको छ, के बाचाहरू बाँध्नु भएको छ, ती कुराहरूलाई सम्झेर अगमबानीहरू होला। अनि अर्को ठाउँमा पावलले के भन्ने गर्छ, पावलले तिमोथीलाई भन्ने गर्छ, अब त्यो पद यहाँ लेखेको छैन मलाई, त्यस कारण पदको रेफरेन्स थाहा छैन, तर पावलले तिमोथीलाई भन्ने गर्छ, तिमी माथि गरेको अगमबानीद्वारा तिमीले के गर, तिमीले असल लडाइँ लड भनेको छ। तिमी माथि जो अगमबानी गर्यो त्यो वचनलाई स्मरण गरेर याद गरेर के गर, आत्मिक लडाइँ लड। परमेश्वरको वचनबाट आएको अगमबानी हुन सक्ला, या कसैले तपाईँमाथि प्रार्थना, तपाईँको निम्ति प्रार्थना गर्दाखेरि आएको अगमबानी हो। तँलाई मैले यसरी छनाउने छु, तँलाई मैले यसको निम्ति चुनेको छु भनेर प्रभुले अगमबानी दिनुभएको छ। कति समय हामी निराश जब हुन्छौँ, हताश हुन्छौँ, आशाहीन हुन्छौँ, दुर्बल हुन्छौँ, ती परमेश्वरको अगमबानी, ती परमेश्वरको करारहरूलाई याद गर्नु। परमेश्वरले त मलाई यस्तो पो भनेको छ त, फलानाद्वारा परमेश्वर मसँग यसरी पो बोल्नु भएको छ त, मलाई त परमेश्वर यो कामको निम्ति पो चुन्नु भएको छ त भनेर आफू आफूलाई ती कुराहरूको स्मरण दिलाएर बलियो बनाउनु पर्छ। आमेन। त्यसै कारण अगमबानीको सेवकाई अति नै महत्त्वपूर्ण छ। पहिलो कोरिन्थी 14 अध्यायमा भनेको छ है कि अगमबानीले मण्डलीलाई के गर्छ अरे, उत्साह दिन्छ, बनाउँछ। हालेलुया। अनि यो कुरो याद गर्नुहोस् अन्तमा, जब तपाईँले भन्नुहुन्छ होइन म त सक्दिनँ, अब कति लडाइँ लड्नु, म आफू आफूलाई साह्रो कमजोरी महसुस गर्छु, कमजोरी लाग्छ, सक्दिनँ होला म, यत्तिकै होला मेरो जीवन, मेरो जिन्दगानी यस्तै होला भनेर हामीहरू विरक्त कतिसम्म हुन्छौँ, हार खान्छौँ, व्यर्थ रहेछ जिन्दगी, मरेको भए हुने थियो भनेर हामीले यस्तो कुराहरू भन्छौँ, नकारात्मक कुराहरू उच्चारण गर्छौँ हामीले। त्यो बेलामा तपाईँले दोस्रो कोरिन्थी 12:9 र 10 लाई याद गर्नुहोस्। तर मलाई उहाँले भन्नुभयो, जब पौलुसको शरीरमा काँडा चुभेको थियो, के काँडा हो प्रष्ट भनेको छैन बाइबलमा, तर उसले धेरै प्रार्थना गरे, त्यो 3पल्ट विशेष उसले प्रार्थना गरे, त्यो काँडा प्रभुले निकालिदियोस् भनेर, उसको शरीरको समस्या हटाइदियोस् भनेर, उसलाई जुन प्रकारको समस्या भइरहेको थियो शरीरमा, त्यो समस्याबाट परमेश्वरले छुटकारा दियोस् भनेर डेलिभरेन्सको लागि उसले प्रार्थना गर्यो। एकपल्ट गर्यो प्रभुले प्रार्थनाको उत्तर दिनु भएन। दोस्रो पल्ट गर्यो। अब पावलले प्रार्थना गर्दा अरूको निम्ति लुगामा प्रार्थना गर्दा गएर त्यो लुगा अरूलाई टच गरिदिँदाखेरि बिरामी जाति हुन्थ्यो। यस्तो परमेश्वरको अभिषेक थियो है। बिरामी आउनु सकेन, तर त्यो बिरामीको लुगा लिएर आयो या त कुनै घरको लुगा लिएर आयो, त्यो लुगामाथि उसले प्रार्थना गरेर जब त्यो लुगा गएर बिरामीलाई छुवाइदिँदाखेरि बिरामी जाति हुन्थ्यो। यस्तो प्रकारको अभिषेक भएको मान्छे, तर ऊ आफू के भइरहेछ, तडपिरहेको छ। कतिसमय हामीले परमेश्वरको जनहरूलाई न्याय गर्ने गर्छौँ। अरे ऊद्वारा त चङ्गाइ हुन्छ त, ठुलो ठुलो चङ्गाइको काम हुन्छ त, फेरि ऊ त अहिले बिरामी रहेछ त, ऊ त हस्पिटलमा रहेछ त। मैले पनि त्यसरी न्याय गरेँ। कतिपय परमेश्वरका दासहरू, ठुला ठुला दासहरू जसबाट आश्चर्य अद्भुत कार्यहरू, चङ्गाइको कार्यहरू भएको, मैले चस्मा लगाएको देखेँ, अरे चस्मा लगाएको छ त, अर्थात् के हो, आँखा कमजोर भएछ त, अरूलाई यत्रो चङ्गाइको कार्य गर्छ, आफूलाई किन चङ्गाइ नगरेको, होइन, आफू चाहिँ किन चङ्गाइ नभएको भन्ने प्रश्न। तर होइन, हामीले न्याय गर्नु हुँदैन त्यसरी। उसको जीवनमा ऊ कुन कुराबाट गुज्रिरहेको छ, परमेश्वरले उसलाई के सिकाउनु चाहिरहेको छ, त्यो तपाईँलाई मलाई थाहा छैन, परमेश्वरलाई थाहा छ।
उसलाई पनि थाहा नहोला या उसलाई थाहा पनि होला। यस कारण हामी औँलाउनु हुँदैन, न्याय गर्नु हुँदैन, प्रार्थना गर्नुपर्छ। आमेन। उसको निम्ति प्रार्थना गरिदिनुपर्छ। एकजना प्रभुको दास त्यस्तै शिलङमा हाम्रो सेवकाई गर्दाखेरि एकदमै उस पुरा चङ्गाइको काम, उहाँको घरमा बिहानबाट 6-7 बजीबाट मान्छे आउँथ्यो हो। अनि ऊ अफिसमा काम गर्थ्यो, नोकरी गर्थ्यो, सरकारी नोकरी गर्थ्यो। 9 बजी ऊ निस्किनु पर्ने काममा, तर 9-10 बजीसम्म पनि मान्छे हुन्थ्यो। उसले हिलिङको लागि प्रार्थना गर्थ्यो, यति मान्छे आउँथ्यो, यति मान्छे आउँथ्यो। म गएँ एक दिन त्यहाँ, मैले देखेँ यति धेरै चङ्गाइहरू भएको देखेँ मैले पनि त्यहाँ, साक्षीहरू सुने मैले। तर एक समय के भयो, ऊ आफू यति बिमार भयो, यति बिरामी भयो, ऊ हस्पिटलाइज भयो। अनि मान्छेले के सोच्न थाल्यो, मैले पनि सोचेँ निश्चय पनि उसले केही पाप गर्यो हो, सायद व्यभिचार पो गर्यो होला, सायद यस्तो सायद उस्तो। हामीले न्याय गरी पठाउँछौँ होइन, तर ऊ कस्तो लडाइँ लडिरहेको छ त्यो प्रभुलाई थाहा छ, उसलाई थाहा छ। अनि जब यस्तो समय आउँछ, सायद तपाईँको जीवनमा पनि आउनेछ, सबैको जीवनमा आउँछ, जब हामीले भन्छौँ सक्दिनँ म अब। पत्रुसले एकपल्ट प्रार्थना गर्यो, जाति भएन। दोस्रोपल्ट प्रार्थना गर्यो, बिन्ती गर्यो परमेश्वरसँग। यस्तो अभिषेक व्यक्ति, मैले भनिहालेँ अघि, लुगामा प्रार्थना गर्दाखेरि चङ्गाइ हुने, तर आफ्नो निम्ति प्रार्थना गर्दा चङ्गाइ भएन। तेस्रोपल्ट छुटकारा पाएन। तेस्रोपल्ट जब उसले प्रार्थना गर्यो तब परमेश्वर बोल्नुभयो। परमेश्वरले छुटकारा दिनु भएन उसलाई, तर बोल्नुभयो। परमेश्वरले हटाउनु भएन त्यो समस्या शरीरबाट पावलको, तर बोल्नुभयो। के बोल्नुभयो? तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ। तेरो यो समस्या, तेरो यो शरीरको काँडा सहनुको निम्ति मेरो अनुग्रह तेरो निम्ति प्रशस्त छ, पर्याप्त छ। मेरो अनुग्रहमा सामर्थ्य शक्ति छ, मेरो अनुग्रहको शक्तिले तैँले सामना गर्न सक्छस्। यो काँडाको चुभनलाई, दर्दलाई तैँले सहनु सक्नेछस्, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। तँ दुर्बल भएको छस्, तर तेरो दुर्बलतामा मेरो सामर्थ्यले काम गर्न थाल्छ। तँ दुर्बल भएको छस्, तर यो दुर्बलतामा तँ के गर्छस्? ममा आउँछस्, ममा भरोसा गर्नु सिक्छस्। परमेश्वर, म त आखिर जस्तै भयङ्कर अभिषेक व्यक्ति भए आखिर त केही रहेनछु तपाईँ बिना त। तपाईँमा डिपेन्डेन्ट, तपाईँमा निर्भर, तपाईँ बिना त केही गर्नु सक्ने रहेनछु मैले, होइन? म दुर्बल छु। अनि त्यो दुर्बलतामा तैँले के गर्नेछस्? मेरो शक्तिलाई अनुभव गर्नेछस्। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर, कसको शक्ति? आज हामी पुरै यत्रो अहिले एक घन्टा जस्तै भयो, हामीले के कुरा गरिरहेका छौँ? आफूलाई बलियो पार्ने, आफूलाई शक्तिशाली पार्ने, होइन? यहाँ के भनेको छ? यसै कारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूमा म सन्तुष्ट रहन्छु, किनभने जब म दुर्बल छु तब म शक्तिशाली छु। How can that be logically speaking? हो, तर्क वितर्क गर्नु हो भने कसरी हुन सक्छ त्यो? दुर्बलतामा दुर्बल नै हुन्छ नि। तर पावलले के भन्छ? मेरो दुर्बलतामा, जब म दुर्बल हुन्छु तब म शक्तिशाली हुन्छु। दुर्बल भएको बेलामा परमेश्वरको शक्ति ममा हुन्छ। जब मैले भन्छु प्रभु म सक्दिनँ, अब मलाई सम्हाल्नुहोस्, प्रभुको हात आउँछ म पछाडि, मलाई सम्हाल्नुहुन्छ, मलाई शक्तिले पहिरिनुहुन्छ, मलाई शक्तिले भरपुर गर्नुहुन्छ। अनि म फेरि खडा हुन्छु, फेरि अगाडि बढ्छु, सारा हात हतियार पहिरेर म फेरि लडाइँ गर्छु अनि फेरि विजय हासिल गर्छु। हालेलुया, आमेन। त्यसै कारण अगमवक्ता यशैयाले यो भन्छ, यशैयाको 40:29, 30 र 31मा, Isaiah chapter 40 verses 29 to 31, उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। हालेलुया। थकितलाई के गर्नुहुन्छ? बल दिनुहुन्छ। थाकेकोहरूलाई, म थाकेँ प्रभु, मेरो हात बल दिनुहुन्छ। कमजोर भएको छु, शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थाकित हुन्छन्, र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। खोइ त हामी
Amen.
परमप्रभुको आशा गर्नेहरूको बल फेरि के हुनेछ? नयाँ। यानि कि बललाई हामीले के गर्नुपर्छ? नयाँ पार्नु पर्ने रहेछ। तपाईँ जिम जाँदा जाँदा बलियो हुन्छ, मसल्स बढ्छ, पावर बढ्छ तपाईँको, होइन? जब तपाईँ जिम जानु छोड्नुहुन्छ, जिम जानु छोड्दाखेरि तपाईँको बिस्तारै बिस्तारै मसल्स झर्नु थाल्छ र पहिला जति सामान वेट तपाईँले उठाउनुहुन्थ्यो त्यो उठाउनु सक्नुहुन्न। फेरि पहिलाको जति तपाईँ सामान उठाउनुहुन्थ्यो त्यही सामानलाई उठाउनुको लागि फेरि के गर्नुपर्छ? आफूलाई नयाँ बलले बलियो पार्नुपर्छ। अनि त्यसरी यहाँ के भनेको छ? यहाँ भनेको छ कि परमप्रभुको आशा गर्नेहरूको बल फेरि के हुनेछ? फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दुगरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैन। आमेन, हालेलुया। एकपल्ट हामीले जब आफू आफूलाई परमप्रभुमा रहेर उहाँको सामर्थ्यमा हामीले आफू आफूलाई शक्तिशाली बनाउँछौँ र सम्पूर्ण हात हतियार पहिरेर हामी अगाडि बढ्छौँ, तब दुष्टको बाणहरूलाई, दुष्टको हात हतियार, दुष्टको योजना षड्यन्त्रहरूमाथि हामीले विजय प्राप्त गर्नेछौँ। दुष्टको आक्रमणमाथि हामीले के गर्नेछौँ? वार गरेर विजय प्राप्त गर्नेछौँ। यसरी हामीले आफू आफूलाई के गर्नु परेको छ? परमप्रभुमा बलियो पार्नु परेको छ। आमेन, आमेन। याद गर्नुहोस्, दियाबलस त गर्जिने सिंह झैँ गर्जेर कसलाई खाउँ कसलाई नष्ट गरौँ भनेर हिँडिरहेको छ, होइन? एकछिन चुप लागेर बसेको छैन। त्यसै कारण हामीले के गर्नु परेको छ? अब आफू आफूलाई परमप्रभुमा र उहाँको शक्तिमा बलियो पार्नु परेको छ र सम्पूर्ण हात हतियार लिएर अगाडि बढ्नु परेको छ, है। जयवन्त लडाइँ हामी लड्नु परेको छ। त्यो लडाइँ जुन चाहिँ लडाइँलाई प्रभु येशू ख्रीष्टले विजय हासिल गरिसक्नु भएको छ, त्यो लडाइँ जुन लडाइँमाथि प्रभु यीशु ख्रीष्ट विजेताभन्दा बढी हुनुहुन्छ र हामीलाई पनि त्यही विजेताको दलमा सामेल गर्नुभएको छ। We are already on the victor side. हाम्रो कप्तान जो छ उहाँ भिक्टर हुनुहुन्छ, विजेता हुनुहुन्छ। उहाँको साथमा हामी छँदैछौँ। उहाँले हामीलाई बलवान पार्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ।